नेपालले सीमा बन्द गरिदिएपछि भोकै मर्ने अवस्थामा पुगे भारतीय नागरिक। दर्शकबिन नमस्कार, जीएनटीभीमा स्वागत छ मनन्दा। दर्शकबिन जीएनटीभीमा आज हामीले अर्को एउटा एक्सक्लुसिभ खबर लिएर उपस्थित भएका छौँ। कृपया अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला। दर्शकबिन, भारतको बिहार पूर्वी चम्पारणको रक्सौलमा एउटा सानो पन्टोका गाउँ छ। यो गाउँ भारत र नेपाल सीमाको छेउमा रहेको छ। नेपाल त्यहाँबाट सिधा आधा किलोमिटर टाढा छ। यदि तपाईँ भारतबाट एकतर्फी आउनुहुन्छ भने सिधा नेपाल पर्छ, अर्कोतर्फ गयो भने भारत सुरु हुन्छ। पन्टोकाका 90% भन्दा बढी मानिस काम गर्न नेपालको वीरगञ्जमा आउने गर्थे। कोही रिक्सा चलाउने काम गर्थे, कोही मजदुरका रूपमा काम गर्थे। कसैको पसल छ भने धेरैले घर बनाउने काम गर्थे। यी व्यक्तिहरूलाई नेपाल आउन कुनै कागजात वा कुनै प्रश्नका लागि कहिले पनि सोध्ने गरिएको थिएन, किनकि नेपाल भारत खुल्ला सीमा भएको मुलुक हो। एक अर्का देशका नागरिक निर्बाध रूपमा ह्यान्डल गर्न सक्दछन्। उनीहरूका बहिनीहरू र छोरीहरू नेपालमा विवाह गरिरहेका छन्। नेपालमा ससुराली भएका धेरै भारतीयहरू पनि पन्टोकामा बस्छन्। वर्षौंदेखि यी मानिसहरूले कहिले पनि महसुस गरेनन् कि भारत र नेपाल दुई फरक देश हुन्। तिनीहरू भारतबाट मिनेटमा हिँडेर नेपाल आउन सक्थे, आधा घण्टा साइकल चलाउँदा वीरगञ्जमा पुग्न सक्थे। तर पछिल्लो केही महिनामा सबै परिवर्तन भएको छ। अब उनीहरू नेपाल आउन खोज्दा सीमामा भएको सशस्त्र प्रहरीले भौतिक कारवाही गर्छ। प्रहरीले उनीहरूको सीमाभन्दा भित्र अनुमति दिँदैन। उनीहरूका अनुसार पछिल्लो एक महिनामा उनीहरूमाथि पटक पटक भौतिक कारवाही गरिसकिएको छ। पहिलो पटक गाउँलेहरूले महसुस गरे कि यो लकडाउनका कारण भएको हो, तर अब नेपालमा बजार, पसल, अफिस खुलिसकेका छन्। भारतमा पनि लकडाउन खोल्ने कार्य सुरु भएको छ। यद्यपि नेपाल भारत सीमा भने खुलिरहेको छैन। पन्टोकामा बस्ने भुवनेश्वरा भन्छन्, खाने कमाउने जोहो गर्नका लागि म नेपालको वीरगञ्जमा जान्थे। 4 महिनासम्म जान पाइन। हामी घरमा बसिरहेका छौँ, किनकि रक्सौलमा गर्नका लागि काम केही छैन। नेपाल नै जानु हाम्रो बाध्यता हो, तर अहिले नेपाल जान पाएका छैनौँ। यसले गर्दा हातमुख जोड्न नै धौधो भएको छ। हामी भोकै छौँ। अर्का स्थानीय सर्जुराम भन्छन्, नेपालका मानिस निर्भय भएर भारत आउँदैछन्, तर हामी जान सक्दैनौँ। यदि हामीहरू नेपाल जान खोज्ने हो भने सीमा क्षेत्रमा खटिएका नेपाली सुरक्षाकर्मीले रोक्छन्, नेपाल प्रवेश गर्न अनुमति दिँदैनन्। उन नेपालीहरू हाम्रोमा बिना कुनै रोकटोक छिर्छन्। यो किन अन्याय भएको हो? सरकारलाई सोध्न चाहन्छु। सर्जुरामका अनुसार पन्टोकाका एक व्यक्ति नेपालमा यातायातका लागि काम गर्थे। उनी दैनिक आउने जाने गर्थे। कोही रिक्सा चलाउँथे। नेपालमा सबैजनाले गर्नुपर्ने काम थियो। धेरैले कारखानामा काम गर्दै आएका थिए। लकडाउन भएपछि सबै बन्द छ। अब झन् दुई देशहरू बीच सीमा विवाद छ। त्यसैले सीमा पहिले जस्तै खुल्ने आशा उनीहरूलाई लागेको छैन। त्यसैले उनीहरूलाई भोकको ठूलो डर छ। यस्तै दर्शकबिन अर्को समस्या रहेको छ। अब नेपालीहरू उनीहरूसँग काम गर्न चाहँदैनन्। पन्टोकाका स्थानीय बच्चुसाले भने, मेरो नेपालमा किराना पसल छ। यो पन्टोकाबाट आधा किलोमिटर मात्र टाढा छ, तर 4 महिनासम्म पनि पसल खोल्न पाएको छैन। पसलमा राखिएको धेरै वस्तुहरू खराब भएको हुनुपर्छ। कसैले पनि हामीलाई त्यहाँ आपतकालमा प्रवेश गर्न दिँदैन, जबकि उनीहरूका मानिसहरू गोप्य रूपमा आउँदैछन् र यहाँबाट लुगा र किराना सामानहरू लिइरहेका छन्, तर हामी जान पाएका छैनौँ। बच्चु थप भन्छन्, हामीले कहिले पनि यो महसुस गरेका थिएनौँ कि भारत र नेपाल दुई फरक देशहरू हुन्। योभन्दा पहिले नेपाल प्रवेश गर्दा कुनै अनुसन्धान वा अन्वेषण कहिले भएको मलाई थाहा थिएन। कुनै कागज कहिले राख्नु पर्दैन थियो। भर्खर साइकल चलाउँदै नेपाल पुगेको अनुभव मसँग छ। उनी यहाँ रोकिएनन्। उनले थप अगाडि सुनाए, मैले मेरो जीवनमा पहिलो पटक सीमानाका बन्द भएको थाहा पाएँ। सन्तोषी देवी भन्छन्, पहिला दिनभर गाउँमा एकजना मान्छे पनि हुँदैन थियो, तर अब सबै दिनभर सडकमा घुम्छन्। मलाई थाहा छ, गाउँभरिका सबै नेपाल जान्थे, रोजगारी गर्थे र कमाएर ल्याउँथे। दुर्गा प्रसाद कुशवाहाका अनुसार अब नेपालका जनता पनि उनीहरूसँग मिलेर काम गर्न चाहँदैनन्, किनकि भारतीयहरू नेपाल नआउँदा धेरै नेपालीहरूले काम गर्न पाइरहेका छन्। दुर्गा प्रसादका अनुसार भारतको बिहार राज्यमा उत्तम कारिगर हुन्छन्। दुर्गा प्रसादले वीरगञ्जमा नेपालीहरू मिलेर काम गर्थे। उनले दिनमा 800 भारु रुपियाँ कमाउँथे, तर नेपालीलाई 400 रुपियाँ भारु दिइन्थ्यो। अब अहिले उनीहरू यदि नेपाल नआउने भने उनीहरूले गर्दै आएको काम नेपालीहरूले पाउँछन्। उनले जानकारी पाए अनुसार अहिले पहिले 400 पाउनेहरूले अहिले 600 रुपियाँ भारू पाउन थालेका छन्। कामदारको माग धेरै भएका कारण उनीहरूले आफ्नै माटोमा राम्रो कमाई गर्न थालेका छन्। गएको वर्ष दुर्गाप्रसादले सहयोगीका रूपमा काम गर्ने एक नेपाली राखेका थिए। नेपालीले दुर्गाप्रसादसँग भएको धेरै काम सिकेका थिए। उनी पनि अहिले पहिले कुशवाहाले गर्ने काम मजाले गर्न सक्छन्। अब नेपालीहरू भारतीयहरूले नेपालमा आएर रोजगार खोसेको हेर्न चाहँदैनन्। यसैले नेपालीहरू हामीसँग मिलेर अब काम गर्छन् भन्ने मलाई आश छैन, उनले भने। यसैगरी भारतीयलाई अरू समस्या पनि परेका छन्। पन्टु काका रामबाबुको समस्या अलि फरक छ। उनको 8 वर्षको बच्चा गएको 4 महिनादेखि नेपालमा फसेको छ, तर उनी छोरालाई लैजान सकिरहेका छैनन्। रामबाबु भन्छन्, मेरो ससुरालीतर्फ आफन्तको सम्बन्ध नेपालमा छ, जहाँ बच्चा गएको थियो। त्यसपछि लकडाउन सुरु भयो, ऊ त्यहाँ रोकियो। उनले अगाडि थप्दै भने, अब नेपाल भारत दुवै देशमा लकडाउन खुल्दैछ, म अझै आफ्नो बच्चा ल्याउन सक्दिनँ किनभने सीमा नाका बन्द छ। एकचोटि लिनका लागि गएको थिएँ, तर सीमा क्षेत्रमा पोस्ट बनाएर बसेका सशस्त्र प्रहरीले नेपाल छिर्न दिएनन्। रामबाबुका अनुसार नेपालका मानिसहरू दिनहुँ तरकारी खाद्यान्न किन्न भारत जान्छन्, तर उनी भारतबाट नेपाल आउन सक्दैनन्। उनी भन्छन्, नेपाली या त खेतबाट आएका छन् वा सुरक्षाकर्मीहरूलाई पैसा दिन्छन् र भारतमा छिर्छन्। हामीसँग प्रहरीलाई दिने पैसा छैन, त्यसैले हामी त्यहाँ जान सकिरहेका छैनौँ। अब रामबाबु सीमा खुल्दासम्मका लागि कुर्दैछन् ताकि उनले आफ्नो 8 वर्षको बच्चालाई आफ्नो गाउँमा लैजान सकुन्। यस्तै पन्टो काका लवकुशले अप्रेलमा नेपालकी संगीतासँग विवाह गर्ने सोच बनाएका थिए। लकडाउन त्यसपछि सुरु भयो र सीमा बन्द गरियो। लवकुशले जुनमा लकडाउन खुलेपछि विवाहको मिति तोके, तर नेपालबाट कुनै पनि केटीको आफन्तलाई भारत जान अनुमति दिएन। सम्पूर्ण परिवारलाई छोडेर केटी रक्सोलमा एक्लै पुगिन्। गाउँलेहरूले त्यसपछि दुवैको विवाह गराइदिएका थिए। यसमा केटाको पुरै परिवार थियो, तर केटीको पक्षबाट कोही थिएनन्। ती केटीले विवाह भएदेखि नेपाल आउन नपाएको बताइन्। उनको परिवारबाट कोही पनि भारत गएको छैन। दुवै देशको सीमा नखुलेसम्मका लागि उनीहरू कुर्दैछन् ताकि उनीहरू पहिले जस्तो नेपाल आउन सकुन् र नेपालीहरू भारत जान सकुन्। यसैगरी देवशरणकी श्रीमती नेपाल आएकी थिइन्। जब डेलिभरी हुने अवस्था आएको थियो, देवशरणले आफ्नी श्रीमतीलाई उनका बाबुआमाको नजिक छाडेर आफू भारत लागेका थिए। प्रसवको क्रममा उनकी श्रीमतीको स्वास्थ्य बिग्रियो, शरीरमा रगतको अभाव थियो। डाक्टरहरूले उनलाई बचाउन गाह्रो छ भनेका थिए। उनको परिवारले तुरुन्तै देवशरणलाई यसबारे खबर गरेर नेपाल बोलाए। सबै प्रयासको बावजुद पनि देवशरणले सीमा नाकाबाट प्रवेश पाउन सकेनन्। उनले भने, जब मेरी श्रीमतीले जीवन र मृत्युको बीचमा सङ्घर्ष गर्दै थिइन्, तब भारतीय प्रहरी अधिकारीहरूले भने कि अहिले नेपालसँग तनाव भइरहेको छ, तपाई त्यहाँ जान सक्नुहुन्न। पत्नीले बच्चा जन्माइन्, तर न आमा न बच्चा नै जिउँदो रह्यो। परिवारले दुवैको दाह संस्कार गरिदिइसकेका छन्। देवशरणले अन्तिम पटक आफ्नै श्रीमतीको अनुहार पनि देख्न पाएनन्। उनी अगाडि भन्छन्, मैले कहिले पनि सोचेको थिएन कि भारत र नेपालको बीचमा यस्तो अवस्था आउनेछ। दर्शकबिन, अहिले देश विश्वभरि नै कोरोना महामारीले त्रसित बनाइरहेका बेला हाम्रो छिमेकी देश भारत र नेपालमा पनि संक्रमण बढिरहेको छ। अझ छिमेकी देश भारतमा संक्रमितको संख्या अझै धेरै रहेको छ र मृतकको संख्या पनि बढिसकेको छ, अझै बढ्ने क्रममा रहेको छ। विभिन्न देशहरूमा अहिले कोरोना भाइरसले च्यापिरहेको छ, सबैलाई अत्यास लगाइसकेको छ। सबै देशहरूमा लकडाउन घोषणा गरिएका छन्। केही देशमा खुकुलो अवस्था सिर्जना हुन लागेको छ भने केहीमा अझै खुकुलो हुने अवस्था नै सृजना छैन। धेरै देशहरूमा अझै कोरोना संक्रमण अझै बढिरहेको छ। यसैबीचमा नेपालका धेरै मानिसहरू भारतमा काम गर्नका लागि जान्थे भने भारतीयहरू पनि नेपालमा आउने गर्थे, तर अहिले सीमानाका बन्द भएको छ भने सीमा नाकामा भारत र नेपाल बीच विवाद पनि रहिरहेको छ। सरकार सरकार बीचको विवादले अहिले धेरै रोजीरोटीका लागि नेपाल आउने नागरिक र नेपालबाट भारत जाने नागरिक दुवैजनालाई असर परेको छ। देशहरूको विवादले गर्दा जनताहरूलाई धेरै गाह्रो भइरहेको छ। दर्शकबिन, तपाईलाई आजको यो खबर कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। साथै यस्तै एक्सक्लुसिभ खबरका लागि हाम्रो च्यानल GNTV लाई सब्स्क्राइब गर्न पनि नभुल्नुहोला। धन्यवाद।